हो, हामी कहाँ पनि युरेनियम छ प्रशस्त, अलिअलि मात्र होइन, आफूलाई चाहिने भन्दा बढी एक्सपोर्ट गर्न सक्ने छ। अब पुटिन जस्तो इन्डिया र चाइना दुवै देश को मित्रलाई बोलाएर यो प्रोसेस गरेर निकालिदेऊ, बिजुली पनि निकालौँ, आफ्नो सुरक्षाको लागि बम पनि बनाऊ भनेर नर्थ कोरियाले जस्तो एटम बम बनायो भने नाखाचलले वार्ता गर्न आउँछ।
बम बनाउन पनि थाल्नु पऱ्यो हामीले त्यसो भए।
अवश्य अवश्य,
भोलिबाट यति बजेट विनियोजन गरियो एटम बम बनाउनको लागि नेपालले भनेको समाचार सुनेको भोलिपल्ट आउँछ इन्डिया वार्ताको लागि, होइन त?
यस यस। नम्बर 1, गोर्खा भर्ती नभई बन्द गर्छु, त्यहाँको सेना ल्याएर नेपालमा राख्छु भनेपछि तुरन्त वार्ता गर्न आउँछ। किनकि काश्मीरमा लड्नु पर्यो, हिमालमा लड्नु पर्यो भने गोर्खाली नै चाहिन्छ, हो कि? त्यो यसैले तिम्रो सुरक्षाका लागि रगत बगाउनेलाई हामीलाई असुरक्षित बनाउने, त्यहाँबाट नहटेसम्म गोर्खा भर्ती चाहिँ खुल्ला हुँदैन भन्न सक्यो भने अनि नाखाचालले वार्तामा बस्न आउँछ। एक वर्ष compulsory military training SLC pass गरिसकेपछि नेताहरू बिकुवा छन् कि हाम्रा पत्रकार, म पनि पत्रकार हो, चाहिँ त्यो बाहिरको दानापानी खाने छोराछोरीलाई स्कलरसिप एम्बेसीको खानेमा नेताका छोराछोरी र पत्रकार छोराछोरी छन् आजकल।
परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
एउटा विषय आइरहेको छ, खास गरी यो इन्डियाले चाहिँ हाम्रो सीमा मिच्छ भन्ने त अब नेपाली जनतालाई अभ्यस्तै भइसक्यो, खालि कतिखेर कहाँ मिच्छ र कुन समाचार कतिखेर सुन्ने भन्ने प्रतीक्षा जस्तो मात्रै हुन्छ। त बिरलै आउँछ चाइनाको चाहिँ, यसपटक चाहिँ अब हुम्लामा मिच्यो, चाइनाले सीमा मिच्यो, हाम्रो भूमिमा ल्याएर उसले कार्यालय ठड्यायो, यसो गर्यो, नेपाल सरकारले अझ ढाकछोप गर्यो, होइन भन्यो भनेर केही खालका मान्छेहरू कराइरहेछन्। यसको आधिकारिकता बुझ्नु त आधिकारिक मान्छेसँगै आउनु पर्यो, त्यो हिसाबमा के हो त, साँच्चै त्यस्तै हो कि के हो, यहाँबाट बुझौँ भनेर आयौँ हामी।
अब आधिकारिक त सरकार हो, त्यहाँको परराष्ट्र मन्त्रीले पनि मेच्या होइन, उनीहरूकै भूमिमा त्यो घर बनाएको भन्यो, त्यहाँको सिडिओले पनि अहिले भन्यो, त्यहाँको सशस्त्र टोलीले गएर 11 नम्बर पिलार हरायो, मिच्नलाई चाहिँ नि गायब गर्यो भन्थ्यो, तर फेला पारेरै आयो, ढुङ्गाले छोपेर राखेको निकालेर फोटै आइसक्यो।
यद्यपि जानकारका हिसाबमा
र त्यो नक्सै हेर्दाखेरि फेरि त्यो समाचार लेख्नेहरूले मिच्यो भनेर लेख्नेहरूको समाचारमा दिएको नक्सा हेर्दाखेरि पनि खोला हो खोल्सो सिमाना, त्यो खोल्सोको उत्तरमा पर्छ घर, दक्षिणमा हाम्रो भनेपछि मिचेको देखिँदैन। र फेरि मिच्न पनि सक्दैन, मिचे पनि त्यो के छ भन्दाखेरि फिर्ता आउँछ। किन भन्दाखेरि बीपी कोइरालाले सगरमाथा लगायतका कुराहरू टुङ्ग्याउने भनेर चीन भ्रमण गर्दाखेरि यो शान्ति मैत्री सन्धिमा पनि हस्ताक्षर गर्यो चाउ एनलाई र बीपी कोइरालाले, र सीमाको सीमाङ्कन गर्ने सन्धिमा प्रारम्भ गर्ने भनेर हस्ताक्षर गर्यो। र अनि बीपी कोइरालाको सरकार भङ्ग भइसकेर पनि नेपाल सरकारले महेन्द्रले त्यो कुरालाई अगाडि बढायो र महेन्द्रको चीन भ्रमणको बेला 61मा लिउ साउची र राष्ट्रपति लिउ साउची र महेन्द्रले सही गरेर सीमा सन्धि भयो। त्यसपछि हरेक 10 वर्षमा चाहिँ टु जोइन्ट संयुक्त टोली गएर सबै यो पिलर्सहरू सीमा स्तम्भहरूको निरीक्षण गर्ने, भट्किएको, बिग्रेको, खोलाले बगाएको, पहिरोले गएको, हिउँले बगाएको छ भने त्यसलाई मर्मत गरेर यथास्थानमा राखेर आउँथ्यो। अब यो क्रम चल्दै थियो। प्रोटोकलहरूमा पनि दुईटा प्रोटोकलमा सही भइसक्यो, तर 2015 सनमा बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि भोलि उड्ने प्रोटोकलमा निरीक्षण गर्ने र सही गर्ने भनेर त्यसमा चाहिँ बुढीनारायण पनि थियो त्यो टिमको सदस्य मध्ये, डिफेन्सको, प्रतिरक्षा रक्षा मन्त्रालयको, परराष्ट्र मन्त्रालयको, नापीको, आर्मीको सबै प्रतिनिधिहरू थियो। त्यो टोली उड्न लागेको उसले रोकिदियो, एक दिन नजाऊ, तयारी गरेर मात्र जाऊ भनेर। अब त्यो किन रोक्यो बाबुरामजीले? तर 2015 पछि बैठक भएको छैन। जसरी भारत र नेपालको बिचमा जोइन्ट बाउन्ड्री कमिटी छ र चाहिँ नि विवादलाई सुल्झाउनको लागि परराष्ट्र सचिव स्तरीय संयन्त्र मेकानिजम पनि छ। त्यो उतातिर कुरा भएन, काम भइरहेको छैन, वार्ता हुन सकेको छैन।
भनेको चिनसँग पनि 2015 पछि वार्तै गरेका छैन, त्यो जोइन्ट टिमले कामै गरेका छैन, निरीक्षणै गर्न गएको छैन। अब त्यो त हिउँले बगाउने, खोलाले बगाउने, अब पहिरोमा पुरिने सम्भावना छ नि, त्यो त मेकानिजमले गएर विशेषज्ञ गएर टुङ्ग्याउनु पर्छ र मर्मत गर्नुपर्छ यदि हो भने। तर अहिले त्यसो नगरेको हुनाले चाहिँ ठाउँ ठाउँमा भ्रम सिर्जना हुने अवस्था आयो। भएको मेकानिजमलाई सक्रिय नबनाउनु। अझ मेरो त सुझाव छ, 10 गजा हाम्रा पुर्खा यति चाहिँ दूरदर्शी छन् कि आफ्नो देशको सिमाना अरूसँग छुट्याउनको लागि त्यो सिमानामा 10 गजा खाली राख्ने, ताकि आँखाले देखोस् यो 10 गजा खाली ठाउँको पारी इन्डिया, वारे नेपाल भनेर। अब उत्तरमा पनि 10 गजा कायम गर्न आवश्यक देखिन्छ। अहिले भइरहेको चाहिँ पानी धलोको सिद्धान्त र खोलाको सिद्धान्त, खोलाले छुट्याउने र अनि पहाडमा चाहिँ उत्तरतर्फ पानी बग्ने उनीहरूको, दक्षिणतर्फ पानी बग्ने हाम्रो। यसैले पानी धलोको सिद्धान्त र खोल्साको सिद्धान्त अनुसारको सीमा छ र यति डिटेल छ कि कुनै पिलर हरायो भने यति अक्षांश यसै देशान्तरमा यति ठाउँमा चाहिँ नि यो पिलर नम्बर यहाँ यो ठाउँमा छ भन्ने कुरा त्यो कोअर्डिनेटबाट छुट्टिने सक्ने। सीमा त मिच्ने ग्राउन्डै छैन, त्यस्तो बुद्धिमत्तापूर्ण प्रबन्ध प्रोटोकलमा गरेको छ।
त अनि यो कुरा अहिले कसरी आयो त क्या? एकाएक चिनले चाहिँ मिच्यो, यहाँ मान्छेको ध्यान त लिपुलेखले खायो, लिम्पिया दुरा खायो, के गर्यो यतातिर थियो नि त ध्यान। एकाएक चिनले पनि खायो, चिनले पनि मिच्यो, हरायो, 11 नम्बर पिल्लरै होला, त्यहाँ त कार्यालय नै बनाइसकेछ भन्ने कुराहरू आयो।
हो,
जनस्तरबाट त कमै विरोध भयो, तर केही मान्छेले खेतीपाती त मचायो फेरि यसमा। के हो त यसभित्रको खेल चाहिँ त्यसो भए?
म त तपाईँको प्रश्नमा ठ्याक्क शब्द खेतीपाती अनुसार विरोधमा लेख्ने। इन्डियाले पहिले लेख्यो, मिडियाले। इन्डियाले किन लेख्यो, मिडियाले किन यो कुरा उठायो भन्दाखेरि इन्डियाले मात्र नेपालमा मिचा होइन, चाइनालाई पनि मिचा छ भनेर त्यो विषयलाई डाइभर्ट गर्नुपर्ने, विषयान्तर गर्नुपर्ने यो उद्देश्य उसको थियो भने त्यसैको कार्बन कपी गरेर यहाँ न्युज छाप्नेहरू छन्, जो चाहिँ यो कि त नेताहरू बिकुवा छन् कि हाम्रा पत्रकार, म पनि पत्रकार हो, चाहिँ त्यो बाहिरको दानापानी खाने छोराछोरीलाई स्कलरसिप एम्बेसीको खानेमा नेताका छोराछोरी र पत्रकार छोराछोरी छन् आजकल भन्दाखेरि अब त्यो उनीहरूको लगानी अनुसार चाहिँ चिनलाई, चिन विरुद्ध भारतको मिडियामा त छ क्याम्पेन, नेपालमा पनि क्याम्पेन गर्ने, अनि एक दिन त जुलुस गर्न पनि पुगे एम्बेसीमा। अनि चाहिँ यो मिच्या होइन भनेर परराष्ट्रले बोल्यो, किन बोलिस् भन्छ, किन यो छिटो चाहिँ गरेको बोल्या भन्छ। किन भन्दाखेरि बल्ल हामीले एउटा जुलुस गर्न भएन, ढुङ्गासुङ्गा हानेर काण्ड मचाउने प्लान थियो, दाना खाइसकेपछि लगाएको काम फर्ती गर्नुपर्ने, त्यो पाएन भनेर बबुला आएको, किन बोलिस् भन्छ।
ए भने यो भएको इन्डियन दाना पानीको करामत हो यो भनौँ न, अब जनताले त बुझे, मैले सब
अब त बुझ्नुहोस् न, किन भन्दाखेरि नेपालमा चाहिने कुरा के हो भन्दाखेरि इन्डियाको लागि चाहिँ नि चाइनासँग सीमा समस्या छ भन्नुपर्ने, चाइनाको लागि इन्डियासँग छ भन्नुपर्ने, अमेरिकाको लागि चाहिँ एमसिसी जस्ता चाहिँ असमान सम्झौता गर्नुपर्ने। यसैले अहिले हुनुपर्ने के त भन्दाखेरि pro Indian no, pro Chinese no, pro American no, हामी त प्रो नेपाली भएर सोच्नु पर्यो। प्रो नेपाली हुँदाखेरि के भन्नु पर्यो भन्दाखेरि उत्तरमा पनि 10 गजा कायम गर। प्रो नेपाली भएपछि के भन्नु पर्यो, यो संयुक्त सीमा समिति छ, उनीहरूको डाइरेक्टर जनरल परराष्ट्रको, नेपालको सहसचिव स्तरमा Nepal China joint boundary committee भन्ने छ, त्यो किन नबसेको? 2015देखि अहिलेसम्म भनेको कति भयो, अहिले 20 भयो, 5 वर्ष भयो बसेको छैन। जबकि त्यही बेला गएर प्रोटोकलमा सही गर्नुपर्ने, सबै जाँच्नुपर्ने। अनि अर्को कुरा त्यहाँ मिसअन्डरस्ट्यान्ड लोकल मान्छेलाई भएको किन भन्दाखेरि उता चरण यतातिरको भेडा च्याङ्रा र याक चराउन लाने, हाम्रो मात्र घाँस लिन नपुग्ने भएर त्यो थियो। त्यो घर सर बनाएर बसेपछि उता चरन गर्न जान पाएन, जबकि चरणको सुविधा एकले अर्कोलाई दिनुपर्छ, त्यो नहुँदाखेरि हो। अनि अर्को 10 वर्ष अगाडि नै यो दुईवटा घर बनाएको थियो भन्छ। अब 10 वर्ष पछि आफ्नो भूमिमा बनाएपछि दुईको ठाउँमा 4वटा अर्को थपियो होला, 5वटा अर्को घर थपियो होला, तर त्यो आफ्नै भूमिमा उनीहरूले बनाएको हो। तथापि गएर इन्सपेक्सन गर्नु पर्यो, विज्ञहरू गएर चाहिँ नि पत्ता लगाउनु पर्यो बल्ल। अनि यो कुराहरू उठिसकेपछि आर्मीले फेला पार्यो, ढुङ्गाले छोपिराखेको पिलर 11 नम्बर भनेपछि
पिल्लर हराएको त हो रहेछ, पिल्लर हराएको त हो रहेछ अथवा छोपिएको केही भएको, त्यहाँ को जाने?
हराएको होइन, अब जोइन्ट खोज्दै नजाने, खोज्दाखेरि फेला पर्ने, खोज्दै नजाँदाखेरि अनि चाहिँ अर्काले भनिदिएको कुरा हरायो भन्न मिल्ने, हराएको होइन रहेछ। खोल्सो छ, खोल्सोको वारी र पारी नेपाल र चाइना हो भन्ने कुरा छ, त्यो त्यसले पनि देखाउँछ।
होइन, अब यसमा चाहिँ हामी चाहिँ कस्ता भने
र अर्को कुरा नभएको कुरा के हो भन्दाखेरि चरणमा जान पाएन, लोकलको गुनासो हो, त्यो सम्बोधन गर्नुपर्छ, हामीले त्यो सुविधा पाउनुपर्छ।
होइन, उनीहरूले आएर त्यहाँ घर बनाइसके पनि हामीलाई थाहा नहुने, अनि हाम्रो चाहिँ बनिरहेको थियो त्यो छैन, अनि हाम्रो पिल्लर छ कि छैन, हरायो कि छ कि त्यो पनि थाहा नहुने, हाम्रो संरचनामा चाहिँ हामी कहाँ रहेछौँ भन्ने प्रश्न त आयो नि।
10 वर्ष अगाडि नै थाहा थियो, यस मैले त्यही भने नि। यसैले निरन्तर निरीक्षण, स्थलगत खोजी, विज्ञहरू पुगेर भट्क्या बिग्रिया बगाएको छोपिएको के के भयो भने पनि त्यो पत्ता लगाएर आउने, र चाहिँ नि बिग्रिया छ, भट्क्या छ, हराएको छ भने यथास्थानमा खोजेर अर्को गाड्ने, त्यो गर्नुपर्छ। त्यो निरन्तर काम हो। यो के हुन्छ भन्दाखेरि वास्तै गरेन, राज्यको उपस्थिति नै भएन भने मिच्दो रहेछ। त्यो कालापानीमा पनि 18 ठाउँमा चेकपोस्ट थियो, 1969मा हटायो, 17 ठाउँबाट फर्क्यो, एक ठाउँबाट फर्किएन, कालापानी एरियाबाट फर्किएन। 62 को वारमा अरू ठाउँमा चाहिँ नि बहादुरीकी साथ पछि हट गरे भनेर इन्डियन फौज फर्कनु पर्यो चाइनाको बोर्डरबाट। नेपालको एरियामा चाहिँ त्यो क्षेत्रबाट फर्किएन। नेपालमा एट्याक पनि चाइनाले गरेन, किनकि नेपालको भूमि भनेर। यसैले यो त नेपालको भूमिमा चाइनालाई वाच गर्नको लागि चाहिँ कालापानीमा आएर बस्या रहेछ। त्यो ठाउँ यस्तो कि दूरबीनबाट हेर्दाखेरि लिपुलेखदेखि चाहिँ लिम्पियाधुरासम्मको सबै आर्मीको गतिविधिलाई हेर्न सक्ने रहेछ दूरबीनले। अर्को कुरा त्यहाँबाट स्वास्थ्य ओर्लियो भने दिल्लीसम्म जान सजिलो हुने रहेछ। यसैले छेक्न र वाच गर्न लाई आएको र नफर्किएको र चाहिँ के छ भन्दाखेरि तर चाइनाको त्यस्तो होइन, सीमा सन्धि भइसकेको छ, सबभन्दा गाह्रो इन्डिया नेपाल बाउन्ड्रीमा भन्दा सजिलो चाहिँ छैन चाइनासँगको। तैपनि जोइन्ट मिलिट्री ग्रुपहरू गएर, एक्सपर्टहरूको टिम गएर पिलरहरू ठाउँ ठाउँमा बनायो। दुई ठाउँमा बनाउनु बाँकी छ। एउटा चाहिँ नि कालापानी माथि लिम्पियाधुरामा त्रि जक्सनमा त्यहाँ गाड्न बाँकी छ, किनकि तिनवटा देश बस्नुपर्ने नबस्या हुनाले। अर्को पूर्वमा बाँकी छ, नेपाल सिक्किम र चाहिँ चाइनाको बोर्डरमा। त्यो चाहिँ दुई ठाउँको बाँकी छ, त्यो पनि पुरा गर्नुपर्छ। अहिले इन्डिया चाइनाको वार्ता भइरहेछ, उनीहरूको सिमाना विवाद भएर पनि नेपालको भए छैन। अब यसैले अब चाहिँ नि यही बेला हामीले प्रस्ताव गर्ने हो कि त्रिदेशीय बिन्दुहरू टुङ्ग्यौँ, जिरो पिलर कहाँबाट सुरु हुन्छ।
त्यो हुम्लाकै कुरा गर्ने हो भने पनि अब इन्डिया जस्तो थियो भने त उसले खाइ नै सक्ने रहेछ त्यहाँ, किनभने अब हामीलाई पिल्लर कहाँ छ, कस्तो अवस्था छ नै हामीलाई थाहा रहन्छ होइन त। उसले चाहिँ यो नेपालको हो भनेर नखाएर आफ्नै ठाउँमा धन्न बनाएर बसेको रहेछ भवन, र हाम्रो त्यो सुरक्षित रहेछ भन्नु पऱ्यो।
हजुर,
त्यति पनि हामीलाई थाहा छैन हाम्रो पिल्लर छ कि छैन, ढल्यो कि पुरियो कि हरायो कि मिच्यो कि, त्यो खालि उसले मिच्यो भन्ने कुरा आए पछाडि अनि हामी पिल्लर खोज्न गयौँ। अब हामी चाहिँ त्यो पिल्लर भेटियो भनेर खुसी हुने कि कस्तो व्यवस्था गरेका रहेछन् भनेर प्रश्न उठाउने भन्ने कुरामा त्यो ठाउँमा त छौँ नि त हामी।
यसैले त्यसैले मेरो त सरकारमाथि अभियोग छ, किन संयुक्त सीमा समिति सक्रिय नभएको, किन चाहिँ रेगुलरली चाहिँ सीमा चेकिङ, पिलर चेकिङ गर्न नगएको, किन चाहिँ चरणको सुविधाहरू वारिपारी हुनुपर्ने हाम्रा चाहिँ नि गाईबस्तु पाल्नेहरूलाई वास्तवमा त्यो घर बनाएको पनि क्वारेन्टाइन छ नि, गाईबस्तुमा रोग भएको जाला सर्केला भनेर बनाएको हो। भने हामीले पनि आफ्नो ठाउँमा क्वारेन्टाइन बनाउन सक्नुपर्छ, घर बनाउन सक्नुपर्छ। उनीहरूको पनि चरणमा आउँछ भने हामीले सुविधा दिने चरणमा जाने, उनीहरूलाई नदिने भन्ने कुरा हुँदैन। अब यस्तो रेगुलर बोर्डरलाई रखवारी गर्ने, रेगुलर बोर्डरको निरीक्षण गर्ने, रेगुलरली चाहिँ दुई पक्षको बिचको सिमानामा पनि वार्ता गर्ने, केन्द्रीय निकायलाई पनि सक्रिय पार्ने, यो कामहरूमा चुक्या हुनाले, व्यवस्था गरे हुनाले, उदासीन भएको हुनाले, निष्क्रिय भएको हुनाले, जिम्मेवारी सरकारले महसुस गरे हुनाले यसरी चाहिँ उचालेर चर्काउन खोज्ने हरूलाई
अब पिल्लर भेटियो, हामीले भन्यो, फोटो खिच्यो, आयो, अब सकियो काम। फेरि अब अर्कोचोटि मिच्यो भनेपछि फेरि अर्को पिल्लर खोज्न जाने, यस्तो खालको यो त साह्रै गैर जिम्मेवारीपनको पराकाष्ठा भएन।
अब त्यो अहिले पनि सुन्नु भएन। अब बल्ल ठाउँ ठाउँमा बिओपी बोर्डर पोस्टहरू राख्दैछन्, अब उतातिर पनि बनाउँदैछ, अब त्यो राम्रो छ, अब बनाउन बल्ल थाल्यो। अब यस्तो बनाउनु पर्छ कि चाहिँ नि बारीकाल बस्न सक्ने होस्, हिउँले पर्दाखेरि पनि त्यत्तिकै लुगाफाटा पनि त्यस्तै दिनु पर्यो, एयर कन्डिसनको चाहिँ पोस्ट बनाउनु पर्यो, अघि चेकपोस्टहरू, र चाहिँ नि हाम्रो जवानलाई हाम्रो बोर्डर रक्षाको लागि तैनात गर्नै पर्छ। यो भूतपूर्वहरूलाई समेत हुलका हुल यो चाहिँ नि बल, सुरक्षा बल अगाडि पछाडि दौडाउने होइन, त्यो कटौती गरेर भए पनि सिमानामा राख्नुपर्छ, उत्तर र दक्षिण दुवै सिमानामा। र चाहिँ नि चेकपोस्टहरू भवनहरू बनाउनु पर्छ र चाहिँ नि पिलर्सहरू यथास्थानमा राख्ने काम हुनुपर्छ। हराएमा यथास्थानमा राख्ने, खोज्ने, त्यो निरन्तर जागरुकताले मात्र आफ्नो रक्षा हुन्छ सिमानाको। त्यो कुरामा चाहिँ नि हुनुपर्छ,
एकथरी मान्छेले चाहिँ अब सरकारले इमिडिएट प्रतिक्रिया त दिइसकेको थियो, सरकारका प्रवक्ता अहिले त परराष्ट्र मन्त्री स्वयं प्रवक्ता पनि छन्, उनले चाहिँ मिच्या छैन, सरकारले आधिकारिक रूपमा बोल्यो, चाइनिज नेपालका लागि चिनमा रहेका राजदूतले पनि बोल्यो, सबै त्यो विषय बोले, तर पनि यहाँ मान्छेलाई विश्वास छैन। उनीहरू त्यो किन बोलेको बुझ्दै नबुझिकन भनेर हिँडेका छन्। कतिपय त अब त्यो नेपाली काङ्ग्रेसको सांसद हुम्लाबाट आएकी मिचेको छ, म प्रमाणित गर्छु, मसँग प्रमाण छ भन्दै कराउँदै हिँडिराखेकै नै छिन् उनी। फेरि
त्यसको कुनै आधार छैन, किनकि पिलर फेला पर्यो, त्यो फोटो समेत आइसक्यो नेपाली सेनाले। दोस्रो, जुन त्यो बिबिसीलाई र इन्डियन मिडियालाई बोल्ने सहायक जिल्ला अधिकारी छ, उसले माफी मागिसक्यो, मैले बोल्न नहुने, मैले गलत बोलेँ पिलरको बारेमा थाहा भयो।
उसले माफी माग्यो, यिनीहरू त्यहाँ धम्की दिएर माफी माग्यो, बाध्य भयो माफी माग्नको लागि, सरकारले धम्कायो भन्छन् फेरि ती मान्छेहरू जसले यो विषय उठाइरहेको छ नि, उनीहरूलाई न्यु त्यो चाहिएको छ क्या।
अब फेरि ऊभन्दा माथिल्लो तहको सिडिओको टोली नै गएर पिलरै चाहिँ फेला परिसक्यो, आर्मीले फेला परिसक्यो भने अब यो त उनी कुनै अब मिचियो भन्ने कुराको कुनै आधार अब रहेन। र चाहिँ नि अब जसले विरोध यो चाहिँ नि गरेका छन् त्यो त अझ केही दिन जुलुस गर्न पाऊँ भनेको खण्डन गरेकोले किन छिटो खण्डन गरे भन्छ। ए गजब छ यहाँ। त्यसैले मैले अघि भने नि, नेपालले नेपालीको सीमा रक्षा गर्ने हो नि, अर्काको लागि अर्को देशसँगको सीमा विवाद छ भनेर उचालिने, हल्ला मचाउने
हामी यस्तै छौँ र त उसले चाहिँ त्यस्तै खालको गतिविधि गरिरहेछ नि
हो। यसैले अब हाम्रो राष्ट्रियता कस्तो हुनुपर्छ भन्दाखेरि pro Indian, pro Chinese, pro American, अर्काको प्रो होइन, नेपालको प्रो, नेपाल पक्षधर भएर सोच्नु पर्यो। र अनि एकैचोटि दुईवटा फ्रन्ट खोल, चाइनासँग पनि इन्डियासँग पनि लडाइँ गर, नेपाललाई डिफिट बनाइदिउँ नि भनेर अर्काले योजना बनाउँछ भने तिनीहरूको त्यो योजनालाई सफल बनाउन लाग्नु हुँदैन
त्यो एउटा, अनि हामी त्यसैमा लागिहाल्ने। अब इन्डियासँग त यसै छँदैछ, सदाबार जस्तै हो उसको चलिरहने, त्यो हाम्रा कारणले होइन कि उसका कारणले। चिनतिर पनि त्यसको चाहिँ आएको जोसियोस्, सीमा विवाद चाहिँ चिन र नेपालको पनि होस्, अब के गर्दो रहेछ हेरौँ न भन्ने पनि भयो।
हो। ताकि चिनको कूटनीतिक समर्थन नेपालले प्राप्त नगरोस् उसका विरुद्ध भन्छ। त्यो पनि कुन बेलादेखि त्यस्तो भएको उसलाई भन्दाखेरि जब कि लिपुलेखमाथि चाइनाले फौज थप्यो त्यहाँ, र चाइनाले पनि बुझ्यो कि चाहिँ नि एकै बेला नक्सा निकालेको त्यो लडाख पनि आफ्नो देखाएर, त्यो अस्काई चिन पनि, काश्मीर, आजाद काश्मीर पाकिस्तानको त्यो पनि इन्डियामै मिलाउँछु भनेर आयो। त्यही बेला नेपालको नक्सामा पनि त्यो बाटो उद्घाटन गर्यो त्यही इन्डियाकै आर्मीले। भन्दाखेरि यो त इन्डियाको आर्मीको डिजाइन रहेछ कि चाहिँ नि बाटो बनाउनु भने चिनको विरुद्धमा। तर हामीलाई के थाहा छ भन्दाखेरि 62मा त बहादुरीके साथ पछि हट गया हुनु पर्यो। अस्ति लडाखमा ढुङ्गाले हानेर, मुड्कीले हानेर, जुडो कराटे लगाएर पनि नमरेपछि लात हिर्काएर खोलामा खसालेर 20 जनालाई मार्यो। तर भोलिपल्टै वार्तामा बस्यो। किन भन्दाखेरि चाइनाको पावर इन्डियाको भन्दा स्ट्रङ्गर भएको हुनाले वार्ता गर्दिनँ भन्न सकेन। हाम्रो चाहिँ प्रेसर पुगेन र इन्डियाले हामीसँग चाहिँ विभिन्न बहानामा त्यो कोरोनाले गर्दा बाटो बनाउन नछेकिने, हामीसँग वार्ता गर्न छेकिने। यसैले फेरि वार्तामा बस्नुको लागि प्रमाण चाहियो, प्रमाण नेपालसँग छ। सुगौली सन्धिको 6 धारा, यो 5 धारा अनुसार त काली नदी नै सिमाना हो।
छ छैन।
यसैले प्रमाण नहुनेले सार्छ, विभिन्न बहाना बनाएर कुरा गर्दैन, प्रमाण हुनेले गर भनेको छौँ। अब 62 को चाइना अहिले आएर अमेरिकालाई च्यालेन्ज गर्न सक्ने भइसक्यो, मोर स्ट्रङ्गर भइसक्यो। यसैले इन्डिया भने त कहाँ कहाँ पाँचौँ वर्ल्ड पावर हो, ऊ भनेको सेकेन्ड, अब 15 वर्षमा त अमेरिकालाई उसिन्छ भने अब यसैले यो बेला चाहिँ नि त्रिपक्षीय वार्ता गर्नु पर्यो। अस्तिको हामीले नि नक्सा निकाल्यौँ नि, त्यसले गर्दाखेरि अब लिपुलेख होइन, त्रिदेशीय बिन्दु भनेको लिम्पियाधुरा नै हो र त्यो त्यहाँ जिरो पिलर गाड्नको लागि इन्डिया, चाइना, नेपाल तिनटै बस्नुपर्छ भनेर त्यो प्रस्ताव गर्नै पर्ने बेला आयो।
तपाईँले एउटा सङ्केत चाहिँ गर्नुभयो, एउटा यस्तो तब्का छ, एउटा शक्ति छ जसले चाहिँ नेपालको सम्बन्ध इन्डियासँग पनि बिग्रियोस् र चाइनासँग पनि बिग्रियोस् भन्ने चाहेर चाल खेलिरहेछ, त्यो शक्ति को हो?
एमसिसीको इन्डियाले पनि खुसी छैन, एमसिसीको चाइना पनि खुसी छैन। किन भन्दाखेरि यो त दुईटै छिमेकीलाई नेपालबाट चाहिँ वाच गर्ने ठाउँ बनाउने। यहाँ किन चाहिँ ठुलो चाइनिज के एम्बेसी बन्छ, किन ठुलो रसियन एम्बेसी भवन बन्छ, किन ठुलो विशाल अमेरिकन एम्बेसी बन्छ? नेपालको लागि मात्र चाहिने भएर होइन, सारा सुविधा सम्पन्न चाहिँ एम्बेसीहरू छन्। त्यो के हो भन्दाखेरि चाइनामा हङकङले फिर्ता आएपछि चाइनालाई वाच गर्ने ठाउँ चाहिएको थियो, त्यो काठमाडौँलाई बनाएको छ बिग पावरहरूले। अनि टिबेटको विरुद्ध उचाल्ने त दलाई लामाका समर्थकलाई गरेकै छन्। अहिले पनि चाहिँ नि यहाँ चाहिँ नि चिन विरोधी गतिविधि गराइरहेको छ। किनकि हरेक देशको एउटा सफ्ट बेली भन्ने हुन्छ, यो कमल हो, हान्नु पऱ्यो भने पेटमा हान्छ नि अरूले। भन्दाखेरि चाइनाको सफ्ट बेली त टिबेट हो, इन्डियाको सफ्ट बेली काश्मीर हो, श्रीलङ्काको सफ्ट बेली जाफना एरिया हो भने हरेक हाम्रो तराई हो।
तर
सफ्ट बेलीमा प्रिक गर्छ भने अनि नेपालले चाहिँ इन्डियाको विरुद्ध पनि नेपालको भूमिबाट गतिविधि गर्न दिनुहुन्न, चाइनाको विरुद्ध पनि नेपालमा गतिविधि गर्न दिनुहुन्न। अब लिपुलेख सम्मको हाम्रो भयो भने के छ भन्दाखेरि इन्डिया फर्कनु पर्छ र नेपालमा चीन विरोधी सैनिक अखडा बनाएर बस्या हो नि कालापानी भने त। एउटा दुवै छिमेकीलाई समान मित्र मान्ने देशले, असंलग्न देशले, तटस्थ छिमेकीका बिचको नीति अपनाउनेले यसरी चाहिँ विदेशी सैनिक अखडा बनाउनु दिनुहुन्छ? गेट आउट भन्नुपर्छ। र त्यो फर्काउनुको लागि मैले अघि पनि भने नि, त्यो गलवान भ्यालीमा 20 जनालाई मारिदिएर पनि वार्तामा किन इन्डिया बस्यो? त्यहाँ प्रेसर चाइनाको बढी पर्यो, बस्यो। हामी कहाँ प्रेसर पुगेन। प्रेसर पुर्याउने काम हामीले गर्नुपर्छ, त्यो कार्ड खेल्नुपर्छ। त्यो भनेको के भन्दाखेरि अस्ति एउटा मिडियाले सोधेको थियो, मैले तिनवटा भने। नम्बर 1, गोर्खा भर्ती नभई बन्द गर्छु, त्यहाँको सेना ल्याएर नेपालमा राख्छु भनेपछि तुरन्त वार्ता गर्न आउँछ। किनकि काश्मीरमा लड्नु पऱ्यो, हिमालमा लड्नु पऱ्यो भने गोर्खाली नै चाहिन्छ हो कि। त्यो यसैले तिम्रो सुरक्षाका लागि रगत बगाउनेलाई हामीलाई असुरक्षित बनाउने, त्यहाँबाट नहटेसम्म गोर्खा भर्ती चाहिँ खुला हुँदैन भन्न सक्यो भने अनि नाखा चालले वार्तामा बस्न आउँछ। एक
एक नम्बर कुरा गोर्खा सैनिक त्यो भर्तीलाई बन्द गराइदिन्छौँ, त्यहाँ भएकालाई फिर्ता बोलाइदिन्छौँ, त्यो आँट गर्नु पर्यो नेपाल सरकारले अहिले, होइन?
हामी हाम्रै आर्मीमा जागिर दिन्छौँ भन्नुपर्छ।
पर्यो।
एक।
एक
दुई, गणतन्त्र आएपछि त राष्ट्रिय सुरक्षा भनेको सीमित आर्मीले प्रहरीले मात्र होइन, जनताको हातमा आउनुपर्छ। एक वर्ष compulsory military training SLC pass गरिसकेपछि र त्यो उमेर पुगेकाहरूलाई त्यो गर्यो भने डिसिप्लिन सिटिजन हुन्छ। आपत पर्दा बन्दुक बोकाउँछ, उठाउँछ, नपर्दा आफ्नो आफ्नो पेसा गरेर बस्छ। यसैले त्यो कुरा कम्युनिस्टले मात्र गर्ने होइन, इजरायलमा त्यही सिस्टम छ, स्विडेनमा त्यही सिस्टम छ, अब भियतनाम, चाइना, क्युबामा त हुने स्वाभाविकै भयो।
बेला बेलामा उठ्छ यस्ता कुराहरू। 18 वर्ष उमेर पुगेका हरेक नेपालीलाई अनिवार्य सैन्य तालिमको व्यवस्था
हो, त्यसै बेला अनुशासित र देशभक्त जनता तयार गर्ने नि, जनताको हातमा राष्ट्रको सुरक्षा।
त्यो गर्नु पर्यो। परि आउँदा 3 करोडै मान्छे पनि सेना बन्न तयार छन् त्यतिखेर, होइन त?
यो त्यसो भएपछि पनि यो नेपाललाई त नेपालीलाई नसक्ने हो भन्छ। तेस्रो, सदाम हुसेनलाई मार्न गयो, म चाहिँ नि कडाफीलाई मार्न गयो, किनकि उनीहरूसँग एटम बम बनायो भने हल्ला मात्र हो थिएन। नर्थ कोरियासँग एटम बम पनि छ, मिसाइल पनि छ, ट्रम्पले गएर लुसुक्क कुरा गर्न जानु पऱ्यो नि, बाध्य भयो। हो, हामी कहाँ पनि युरेनियम छ प्रशस्त, अलिअलि मात्र होइन, आफूलाई चाहिने भन्दा बढी एक्सपोर्ट गर्न सक्ने छ। अब पुटिन जस्तो इन्डिया र चाइना दुवै देशको मित्रलाई बोलाएर यो प्रोसेस गरेर निकालिदेऊ, बिजुली पनि निकालौँ, आफ्नो सुरक्षाको लागि बम पनि बनाऊ भनेर नर्थ कोरियाले जस्तो एटम बम बनायो भने नाखाचलले वार्ता गर्न आउँछ। हामी आक्रामक पो हुनु भएन, आफ्नो डिफेन्सको लागि त यो तिनटै काम गर्नुपर्छ। र
बम बनाउन पनि थाल्नु पर्यो हामीले त्यसो भए।
अवश्य अवश्य, किन त्यो फुच्चे देश भएर पनि नर्थ कोरियासँग वार्ता गर्न बाध्य भएर अमेरिका जानु पर्यो त? किन चाहिँ नि
उसलाई हान्छु भनेर होइन, तर हामीसँग स्रोत साधन छ, सबै कुरा छ भने हाम्रो आफ्नो सुरक्षाका लागि ल त भोलिबाट यति बजेट विनियोजन गरियो एटम बम बनाउनको लागि नेपालले भनेको समाचार सुनेको भोलिपल्ट आउँछ इन्डिया वार्ताको लागि, होइन त?
यस यस, यसैले सबै अप्सनहरू देशभक्तिपूर्ण विचार, अर्काको लागि काम नगर्ने देशभक्तिपूर्ण व्यवहार चाहिन्छ। र नक्सा पनि निकाल्छ भन्ने लागेको थिएन, निकालिदियो, त्यो पनि सबै मिलेर, मधेसवादी दल पनि मिलेर। फेरि मधेसवादी दल त यस्तो हो जसले अङ्ग्रेजसँगको लडाइँमा पनि पहाडिया सेनाले लड्यो, तर उनीहरूलाई रसद पानी खुवाएर सम्पूर्ण सहयोग गर्ने त मधेसका हुन् नि। यसैले नेपाली एक भइदिए। अब त जुनसुकै प्रधानमन्त्री आए पनि त्यो नक्सा फिर्ता लिने र चाहिँ भूमि त्योभन्दा सानो हो भन्न त बन्द भइसक्यो बाटो।
त्यो त नेपालीको मनमा भएको एउटा प्रश्न हो नि त। हजुरले यस कारणले नभएको भन्ने जवाफ त दिइहाल्नुभयो। कता कता खड्केको विषय चाहिँ अब उतापट्टि चाइनिज सेनाले झापडले हानेर त्यत्रा मान्छे मारेको छ, लुरु लुरु वार्तामा बसिरहेछन् उनीहरू इन्डियनहरू गएर। यतातिर हामीले हाम्रो भूमिलाई नक्सामा समेट्यौँ, यति गर्दाखेरि धम्की दिइरहेछ, कस्तो नमिलेको कुरा होला, किन यति साह्रो हेपेको होला, त्यही इन्डिया त्यही चाइना त्यही नेपाल भन्ने एउटा मनमा चाहिँ खड्किरहेछ नि। भनेको हामी कमजोर भयौँ है, त्यही भएर हेपे यसरी।
हो, हामीले आफूसँग भएको कार्ड पनि युज गर्न जानेनौँ। गोर्खा भर्ती बन्द गर्ने कार्ड, एटम बम बनाउने कार्ड, कम्पलसरी मिलिट्री ट्रेनिङ प्रत्येक युवकलाई नागरिकलाई दिएर देशलाई जनता कसैले पराजय गर्न नसक्ने जनता बनाउनु पर्ने। यस्तो अप्सनहरूमा हामी सिरियसली नलागेको हुनाले वक्तव्यले मात्र त हुँदैन नि, तयार गर्नु पर्यो नागरिकलाई अपराजित शक्ति, कुनै शक्ति। अब हुन पनि इतिहास हेऱ्यो भने इन्डिया र चाइना दुवै अर्काको कोलोनी भएको बेला, उपनिवेश पराधीन भएको बेला नेपालको भूमिमा कहिले विदेशीको झन्डा चाहिँ फहराएन, सधैँ स्वाभिमानी कायम गरेर राख्यो, स्वतन्त्रतालाई बचायो, क्षेत्रीय अखण्डता एकता। उत्तरसँग पनि लडाइँ गरेको छ, बेचासम्म आएकोलाई फर्काएको छ, दक्षिणसँग पनि लडाइँ गरेको छ, सुगौली सन्धि अलिकति गुमाउनु परे पनि म यसलाई पराजय गर्न सक्दैन भने सुगौली सन्धि अङ्ग्रेजले गर्न बाध्य भयो भने हामीले हाम्रो पुर्खाले त लडाइँ गरेर रगत बगाएर बनाएको स्वतन्त्र देश हो नि, अरू जस्तो गुलाम अर्काको भएको देश होइन नि।
यसैले हामी
त्यो गौरवपूर्ण इतिहास त छ क्या हाम्रो होइन, वीर पुर्खाहरूको रगतले कोरिएको हो नि सीमारेखाहरू होइन।
अब त्यसलाई रिभाइभ गर्न सक्नु पर्यो। हो,
तर आज त्यो गौरवपूर्ण इतिहासको रक्षा मात्रै पनि गर्न गौरवपूर्ण तरिकाले वर्तमानमा हामीले सकिरहेका छैनौँ नि, किन होला त त्यो चाहिँ?
त्यो के हो भन्दाखेरि यहाँ शासनमा टिक्नलाई अर्काको आशीर्वाद खोज्ने प्रवृत्तिले एक, दोस्रो कुरा चाहिँ त्यहाँ ताबेदारवादी प्रवृत्ति छ, त्यो खराब छ। अर्को कुरा के छ भन्दाखेरि तर सधैँ त्यसो हुँदैन। अब इन्डियाले ब्लकेड लगाउँदा नेपालले सरेन्डर गरेन नि, चाइनासँग गरेर ट्रान्सपोर्ट र ट्रान्जिट एग्रिमेन्ट गर्यो। अनि मलाई सिचुवानमा त्यहाँको साउथ वेस्ट युनिभर्सिटीले बोलाएको थियो बोल्न, दक्षिण एसिया र चाइना बारेको सेमिनार। अनि मलाई बोल्न लगाउँदाखेरि मैले भनेको थिएँ, चाइनासँग ट्रान्जिट र ट्रान्सपोर्ट एग्रिमेन्ट गर्यो, नेपाल ल्यान्डलकबाट ल्यान्ड लिङ्क कन्ट्री भयो। अब उत्तरतिरबाट पनि समुद्र जान पाउने, अरू देश जान पाउने। यसको पहिलो श्रेय म भारतको प्रधानमन्त्री मोदीलाई दिन्छु, किनकि 21औँ शताब्दीमा नसुहाउँदो नाकाबन्दी गर्ने दुस्साहसपूर्ण दूषित चाहिँ कदम उठायो, नेपाली जनताले समर्थन गरेन, बरु चीनसँग सम्झौता गर्यो। मिस्टर मोदी भने साराले हाँसेर ताली बजायो, इन्डियन डेलिगेसन पनि अलिक खिस्रिक परेर बसेको थियो। तर यो फ्याक्ट भने मैले म भने अब भकुन्डोलाई जतै थचार्यो त्यति हाई उठ्छ।
त अब नक्साकै पनि त उसैलाई दिनु पऱ्यो नि, जस त्यो ढङ्गले हेर्ने, प्रतीकात्मक ढङ्गले विश्लेषण गर्ने हो भने त
अब नक्सा निकाल्यो त उसैले निकाल्यो पहिलो, काश्मीर को आजाद काश्मीर पनि आफ्नो, गलवान भ्याली लद्दाख पनि आफ्नो भनेर भन्यो, होइन भनेर।
उसैलाई दिनु पर्यो। उसले पहिला हाल्यो बाटो, उसले पहिला खन्यो, उसले उद्घाटन गर्यो, हामी त चुप लाएर बसिरहेको थियौँ नि।
हो,
शान्त पोखरीमा ढुङ्गा हालेपछि तरङ्गित भए जस्तो यसको जस पनि उसैलाई दिनु पर्यो नि, मान्छेले भन्छ नि गर्दाखेरि।
उसैको मूर्खताले गर्दाखेरि चाहिँ नि नेपाली जनता जागरुक भएर उठ्यायो। र उनीहरूले के सोच्यो भन्दाखेरि गोर्खाली युवकहरू देशभक्ति नै खाऊ पिउ मोज गरौँ भन्यो, त्यो होइन। त्यो नाकाबन्दीको बेला पनि पेट्रोल हामीलाई पनि चाहियो भनेर इन्डियाले भन्ने बित्तिकै आधा आधा बोतल पेट्रोल लिएर पेट्रोल मागे पेट्रोल दिन्छु, स्वाभिमान मागे दिन्नौँ भनेर प्रदर्शन गर्न गयो नि लैनचौरमा गएर नेपाली युवाले।
किनभने अब दुई चारजना नेतालाई किनेकै भरमा चाहिँ आफूले खुसी लागेको गर्न सकिन्न भन्ने कुरा नेपाली जनताले त्यो प्रमाणित गरे अहिले होइन त।
र अहिले पनि यो नक्साको बेला गर्यो।
जनताको बलमा भएको छ नि जे भएको छ।
यसैले अहिले पनि जागरण आएको छ। र चाहिँ यसैले नेपालको देशभक्तिको भावना साह्रै प्रबल छ, चुरो छ, राष्ट्रियताको बलियो छ। यसैले नेपालीलाई पराजित गर्ने, नेपालको भूमि सदाको लागि हडपेर लिने भन्ने कुरा छैन, त्यो हट्नुपर्ने अवश्य त्यो दिन इन्डियाको लागि आउँछ। र उसले सबैसँग मेरो सम्बन्ध खराब छ भन्नुको बदला नेपालसितै नेपालको भूमि फर्काएर मित्रता कायम गर्नु बुद्धिमानी हुन्छ। किन भन्दाखेरि पहिले पो कालापानीमा आएर चाइनालाई छेक्ने र वाच गर्ने चाहियो, अब त वाच गर्ने भनेको त सेटेलाइटबाट गर्न सकिन्छ नि। चाइनिज आर्मी कहाँ आएको छ, के गरेको छ, किनभने यो आफ्नो मित्र देशको जग्गा हडप्ने। यसैले तिमीले आफूले सेटेलाइट डेभलप गरेपछि अब चाहिँ अर्काको भूमिमा चौकी बनाएर बस्नु आवश्यक छैन, फर्क भनेर आर्गुमेन्ट अलि भन्नु पर्यो। हामी ग्यारेन्टी दिन्छौँ हाम्रो भूमि इन्डियाको विरुद्ध प्रयोग गर्न दिन्नौँ। त्यो चाहिँ इन्डियालाई भन्ने, चाइनालाई ए लिपुलेकबाट यी हामीलाई नसोधिकन सम्झौता गर्यो, हामीले विरोध गऱ्यौँ, रोक्यौँ, ठिक गऱ्यौँ, तर तिमीलाई बाटो चाहिन्छ भने बाटोको सुविधा हाम्रो दिन्छौँ, तर त्यो बाटोको त्यो ठाउँको लाल पूर्जा हाम्रै हुनुपर्छ, हाम्रो स्वामित्व कायम गर्न सक्ने गरिकन प्यासेजको सुविधा हामी दिन्छौँ। चाइनालाई त्यो भन्ने, इन्डियालाई चाहिँ तिम्रो विरुद्ध हाम्रो भूमि युज गर्न दिन्नौँ भन्ने। र दुवैलाई के भन्ने भन्दाखेरि नेपालको 500 माइल लामो यो सिमाना नेपाल असल छिमेकी दुवैको भए हुनाले तिमीहरूले लडाइँ गर्नु परेन। यसरी तिमीहरूको पनि चाहिँ हित छ यसमा। 62मा के नेपालमा रगत बगाउनु पुगेन नि, इन्डियाले अरू ठाउँमा त बेइज्जती हुने गरिकन फर्कनु पर्यो।
उनीहरूको दुइटै देशको सुरक्षाका लागि पनि त्यो त रणनीतिक हिसाबले इम्पोर्टेन्ट छ नि त्यो विषय।
यसैले उनीहरूको इन्ट्रेस्ट पनि सुरक्षा पनि नेपाललाई तटस्थ स्वतन्त्र असंलग्न बनाउनुमा छ।
त्यसरी हेर्दा
नेपालको भूमि हडपाएर अखडा बनाउने होइन, लडाइँ गर्ने, त्यसबाट हटेर यो शान्तिको क्षेत्र बनाउनुमै छ।
होइन, नेपाल चीन इन्डियाको यो सीमाको विषयमा यो हेर्दा तिनवटाको विषय जस्तो मात्र देखिए पनि परोक्ष रूपमा चाहिँ अमेरिकाको इन्ट्रेस्ट पनि यहाँ जोडिएर लफडा भएर रहेछ होइन त।
हो, अवश्य। अहिले हामीलाई उचालेर ऊ चाहिँ इन्डियालाई उचालेर चिनको विरुद्ध प्रयोग गर्न चाहने अमेरिका, रुस चाहिँ इन्डिया र चाइना दुवैलाई बोलाएर चाहिँ वार्ता गराउने। अस्ति चाहिँ परराष्ट्र मन्त्री रक्षा मन्त्री स्तरमा मस्कोमै वार्ता भयो इन्डिया र चाइनाको। एउटा मिलाउनु खोज्ने, अर्को जुझाउनु खोज्ने। वर्ल्डको पावर गेम त छ अहिले त, ट्रेड वार मात्र होइन चाइना र अमेरिकाको बिचमा, कोल्ड वारको नयाँ लहर पनि अहिले सिर्जना भएको छ। यसैले यो कोल्ड वारमा हामीले नेपाललाई बिग पावरको फुटबल ग्राउन्ड बनाउन दिनु हुँदैन। हामी अलग हुनुपर्छ, सेना हटाउनु लगाउनुपर्छ हाम्रो भूमिबाट लिम्पियाधुरासम्म। त्रिदेशीय वार्ताको प्रस्तावहरू गर्न सक्नुपर्छ र सधैँको लागि सिमाना त्रिदेशीय बिन्दुहरू टुङ्ग्याएर समाधान गर्नु
अब यहाँ एउटा वास्तविक धरातलमा आउँदा चाहिँ तपाईँ भन्नुहुन्छ गोर्खा सेना पठाउँदैनौँ, भक्कु नि फिर्ता ल्याउँछौँ भन्नु पऱ्यो, एटम बम बनाउन थाल्नु पऱ्यो, सबैलाई सैन्य तालिम दिने व्यवस्था गर्नु पऱ्यो। यो एउटा तपाईँको कल्पना परिकल्पना, यसको स्थायी समाधानका लागि तपाईँले त्यो प्रस्ताव गर्नुभयो।
हो।
अब हामी वास्तविकतामा है त, नक्सा छाप्यो सरकारले, अब सोही नक्सा अनुसारको पाठ्यक्रममा पनि राखेर पढाइ गर्नु पर्यो भन्ने हिसाबमा किताबहरू छापियो कता कता। अब प्रधानमन्त्रीको निर्देशनमा त्यो किताब वितरण नगर्नु भन्ने कुरा पनि आइरहेको छ। अब यहाँ यथार्थ चाहिँ फेरि यस्तो छ, यो कसरी हेर्ने अब भने यो विषयलाई?
अब प्रधानमन्त्रीलाई नै किन अहिलेलाई
र यहाँ त हामी कमजोर हुँदै गयौँ भन्ने इन्डियाले खुसी हर्ष बढाइ गरेर समाचारहरू प्रकाशन गरिरहेछन् इन्डियन सञ्चार माध्यमहरूले यो विषयमा।
अब त्यसमा के कारणले अहिले वितरण नगर्नु भन्यो, सम्भवतः सुस्तामा क्लियर त्यो अङ्कित नभएर अथवा यो क्षेत्रफलको हिसाबमा चाहिँ नि इन्डियासँग सम्झौता भइसकेपछि मात्र त्यो हिसाब गर्दा सजिलो हुन्छ भनेर ठानेर हो कि त्यो के हो, त्यो गभर्मेन्टसँगै सोध्नुहोस्। तर म के भन्छु भन्दाखेरि प्रत्येक स्कुले विद्यार्थीलाई समेत हाम्रो सीमा के हो, कति वर्ग मिल हाम्रो हो, त्यो सबै नक्सासहित विस्तृत जानकारी शिक्षा दिलाउनुपर्छ। यसैले यस्तो कुरा रोक्ने होइन, लाखौँ लाख कपी छापेर वितरण गर्नुपर्छ र युवा पुस्तालाई सुसूचित गराउनुपर्छ।
एउटा थोरै शङ्का त सुरु भयो नि, प्रधानमन्त्रीले केही ठाडो निर्देशनमा रोकिएको छ, शिक्षा मन्त्रालय शिक्षा मन्त्रीले आफैले बोल्नु भएको छ नि त यो विषय, प्रधानमन्त्रीज्यूले नगर्नु अहिले वितरण भन्नुभयो भनेर भनिएको छ। अब त्यहाँ भाषिक केही कुराहरूले भनेर भनिएको छ, तर त्यति मात्रै होला भनेर जनता पत्याउने पक्षमा त अहिले छैनन्। भूमि सुधार मन्त्रीले भन्नुभयो त्यो ठ्याक्कै एकिन डाटा कति हो क्षेत्रफल, त्यो निर्क्योल नगरिकन चाहिँ हामीले गर्नु भएन, अब नापजाँच गर्नु पऱ्यो नि लिम्पियाधुरामा गएर।
किन वितरण रोकेको भनेर प्रधानमन्त्रीलाई मिडियाले सोध्नु पर्यो नि, सुसूचित हुने अधिकार अन्तर्गत।
अहिले भूमि सुधार मन्त्रीले भन्नुभयो एकुरेट डाटा नभएको कारणले फिर्ता भएको, अनि त्यस्तो गर्न मिल्छ?
हो, त्यही त,
डाटै नभएको कुराको नक्सामा हाल्न मिल्छ त त्यसो भए भन्ने प्रश्न आएन। अहिले नक्सामा हाल्ने बेलामा उनीहरूलाई डाटा नचाहिने, अहिले किताबमा छाप्ने बेलामा डाटा खोजेर बस्दा त त्यो त विषय त मिलेन नि त त्यो विषय त।
नक्साले नै डाटा सिर्जना गर्छ। त्यो नक्सालाई फलो गरेर नाप्यो भने त क्लियरली आउँछ नि आजकल त्यो कोअर्डिनेटबाट। यसैले अब ठिक छ, अब डाटामा हामीले कम देखाएको रहेछ भने पूर्ण एक्युरेट के हो त्यो राखेर लाखौँ लाख कपी छापेर जनताको सामान्य विद्यार्थी, प्रत्येक विद्यार्थीलाई आफ्नो सिमाना, आफ्नो भूमि कति छ, कस्तो छ, कुन आकृतिको छ त्यो जान्ने अधिकार छ। यो सबभन्दा इम्पोर्टेन्ट अधिकारमध्ये हो र यस्तो प्रति रोक्ने होइन, बढी कपी छापेर वितरण गर्न म आग्रह गर्छु तपाईँकै माध्यमबाट पनि।
तर प्रधानमन्त्रीको निर्देश, प्रधानमन्त्रीले नै स्वयं त्यस्तो निर्देशन दिनु होला भनेर त मान्छेलाई अलिक अपेक्षाभन्दा बाहिरको कुरा त्यो बाहिर आयो। फेरि उहाँले दिनुभएको कुरा स्वयं उहाँको मन्त्रीले बोल्नुभएको विषय नपत्याउने विषय पनि भएन। र इन्डियन सञ्चार माध्यमले जुन ढङ्गले सम्प्रेषण गरे यो विषयलाई, इन्डियाको जित भयो, नेपालको प्रधानमन्त्री झुक्यो, यस्तो उस्तो, यसले त राम्रो सन्देश त गइरहेको छैन।
इन्डियाले त अब नेपाल विरोधी अभियानै चलाइरहेछ, चीन विरोधी अभियान चलाइरहेछ। अब इन्डियन मिडिया हेऱ्यो भने त ओ हो, चीन टुक्रा टुक्रा हुँदैछ, चीनमाथि इन्डियाले अपूर्व विजय प्राप्त गर्दैछ, पाकिस्तान टुक्रा टुक्रा हुँदैछ, आजाद काश्मीर समेत आजाद गर्छौँ। यो यसको प्रोपोगन्डा वारमा इन्डियन मिडिया लागेको छ।
उनीहरूको कुरा गर्ने हो भने त अब इन्डिया मात्रै एउटा विश्वमा देश बाँकी रहन्छ, अरू सबै टुक्रा टुक्रा परिहाल्छ।
उनीहरूकै कुरा गर्ने हो भने त त्यसलाई नभनौँ, तर एउटा जुन स्वाभिमान उच्च भइरहेको बेलामा प्रधानमन्त्रीले यसो गर्दाखेरि थोरै खिन्न तपाईँलाई भएन भने क्या? इन्डिभिजुअली तपाईँलाई पनि अलि नमजा जस्तो के त्यो त
मैले अघि नै भने नि, त्यस्तो लखौँ कपी छापेर वितरण गर्नुपर्ने बेलामा चाहिँ बन्द गर्ने हो र छापिया कुरा पनि त्यसमा अधुरो अपुरो छ भने सच्याएर निकाले भइहाल्यो नि।
आइतबार कुर्न पर्ने विषय त छैन।
आवश्यक छ यो एकदम जनतालाई अधिकार छ, विद्यार्थीलाई अधिकार छ, आफ्नो देशको सिमाना वर्ग किलोमिटर कति छ त्यो यथार्थ किताबहरू म फेरि पनि दोहोऱ्याएर भन्छु, तेह्राएर भन्छु कि त्यो चाहिँ नि लखौँ लख कपी छापेर जनताको दैलोसम्म पुर्यायो। विद्यार्थीको डेस्क झोलामा त्यो हरेकको एउटा त्यस्तो किताब हुनुपर्छ।
यो बिस्तारै हाम्रो संवादहीनताको अवस्था थियो। भारतको स्वतन्त्रता दिवसको अवसरमा यताबाट प्रधानमन्त्रीले शुभकामना दिनुभयो के अरे ट्विटमा, त्यसलाई रिप्लाई गर्नुभयो मोदीले, पछि फेरि उहाँको बर्थडेमा पनि कुराकानी भएको छ। अब बिस्तारै त्यो वार्ताको वातावरण बन्दै हो नेपाल र इन्डियाका बिचमा कि यो तालले हुँदैन?
दुईटाको बिचमा त कुराकानी हुनैपर्छ नि। हामीले युद्ध समाधान होइन नि, वार्तै समाधान हो। त्यो वार्ताको पनि तह हुन्छ, द्विपक्षीय वार्ता, चीनसँग पनि जोडिया सिमाना भएकोले त्रिपक्षीय वार्ता। बेलायत तयार हुन्छ भने मध्यस्थता गरिदियो, तिमीले सुगौली सन्धि गर्दाखेरिको काली नदीको मुहान कुन हो सम्झाइदियो, त्यो बेलाको तिम्रो नक्साले के भन्छ भनेर, अथवा चाहिँ पुटिनलाई मध्यस्थता गरिदियो कि इन्डिया चाइना दुवैको मित्र हो भनेर मध्यस्थता गराउने। त्यतिले भएन भने संयुक्त राष्ट्रसङ्घको लाई गुहार्ने, अन्तर्राष्ट्रिय न्यायालयमा जाने छ। अब त्यो नाइजेरियाले पेलेर चाहिँ क्यामरुनको जमिन हडपिया थियो र उसले चाहिँ प्रमाणसहित अन्तर्राष्ट्रिय न्यायालयमा गयो, प्रमाण हेऱ्यो र उसलाई जिताइदियो र भूमि फर्कायो भने प्रमाण हामीसँग छ। त्यसैले हामीले द्विपक्षीय, त्रिपक्षीय र अन्तर्राष्ट्रिय मध्यस्थताका विविध उपायहरू अपनाएर पनि भएन भने अन्तर्राष्ट्रियकरण पनि गर्नुपर्छ। तर चुप लाएर बस्नुहुन्न, एकचोटि कराउने, वक्तव्य दिने अनि सुतेर बस्ने, यस्तो गैर जिम्मेवार काम गर्नु भएन।
जतिखेर विषय आउँछ झापझुप कराइहाल्ने, अनि छैन फेरि त्यसपछि चुप लाएर बस्यो, फेरि अर्कोचोटि कहाँ के गर्छ, अनि फेरि उयो जनता उफ्रिया बेलामा अलिअलि के गरेको हो कि जस्तो गर्ने, फेरि सेलाइहाल्ने।
जागी पर्नुपर्छ समाधान नभएसम्म।
यो तरिका चाहिँ राम्रो भइरहेको छैन होइन?
भएन भएन, किनभने निरन्तर जागरुकताले मात्र देशको स्वाधीनता, स्वतन्त्रता, सार्वभौमिकता, क्षेत्रीय अखण्डताले जोगाउन सकिन्छ।
हुन्छ, महत्त्वपूर्ण समयको लागि हुन्छ, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
र विचार राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद।
हस् हस्, धन्यवाद।